असोज 9 गते मंगलबारबाट आरम्भ हुने संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई प्रधानमन्त्री के पी शर्मा ओलीले असोज 11 गते बिहिबार सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले सोही दिन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँग पनि भेटवार्ता गर्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घको यस अधिवेशनको मूल विषय संयुक्त राष्ट्रसङ्घलाई सबै जनतासँग सम्बन्धित तथा शान्ति र न्यायपूर्ण तथा दिगो समाजका लागि विश्वव्यापी नेतृत्वदायी तथा जिम्मेवारी साझेदारी गर्ने संस्था बनाउने रहेको छ।
संयुक्त राष्ट्रसङ्घको महासभामा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने सम्बोधनमा उहाँले नेपालको परराष्ट्र नीतिका चाहिँ को दिशानिर्देशको बारेमा त कुरा गर्नुहुन्छ नै, त्यसको अतिरिक्त नेपालको शान्ति प्रक्रिया, नेपालको प्रजातन्त्र, नेपालको स्थायित्वको विषयमा अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनुहुनेछ र त्यसको साथसाथै अहिलेको अन्तर्राष्ट्रिय जगतमा देखा परेका र आइलागेका विभिन्न इस्युहरू, विभिन्न मुद्दाहरूको विषयमा नेपालको प्रष्ट दृष्टिकोण चाहिँ सम्माननीय प्रधानमन्त्रीले व्यक्त गर्नुहुने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री ओलीले असोज 8 गते सोमबार नेल्सन मण्डेला शान्ति शिखर बैठकको रूपमा उच्च स्तरीय पूर्ण बैठकलाई सम्बोधन गर्नुहुनेछ। सो बैठक दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेलाको सम्मानमा उहाँको शताब्दीौं जन्मदिवसका अवसरमा आयोजना गर्न लागि हो। प्रधानमन्त्री ओलीले सोही दिन महासचिव गुटेरसले आयोजना गर्नुहुने शान्तिका लागि कार्य गर्न उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्नुहुनेछ। उहाँले सोही दिन एसिया सोसाइटीमा शान्ति, प्रजातन्त्र तथा विकासका विषयमा सार्वजनिक व्याख्यान दिनुहुनेछ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभाका कार्यक्रमका साथै असोज 10 गते बुधबार स्विजरल्यान्डका राष्ट्रपति एलेन बर्सेटसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओली असोज 13 गते शनिबार औपचारिक भ्रमणका क्रममा न्युयोर्कबाट कोस्टारिकाको सान होजेतर्फ प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले सान होजेमा कोस्टारिकाका राष्ट्रपति कार्लोस आल्भाराडो कोइसाडासँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। उहाँले सान होजेमै शान्ति विश्वविद्यालय युनिभर्सिटी फर पिसलाई सम्बोधन गर्नुहुनेछ। यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अन्य बैठकका साथै छुट्टै रूपमा असंलग्न अभियानका मुलुकको समूह, 77 मुलुकका समूह, अल्पविकसित मुलुकका समूह तथा भूपरिवेष्टित विकासशील मुलुकका समूह तथा मध्यस्थताका मित्रका समूहका मन्त्रीस्तरीय बैठकहरूमा भाग लिनुहुनेछ। परराष्ट्र मन्त्री गेवालीले असोज 11 गते बिहिबार दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको मन्त्रीस्तरीय अनौपचारिक बैठक आयोजना गर्नुहुनेछ। प्रधानमन्त्री ओलीको भ्रमण दलमा उहाँका साथमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल तथा नेपाल सरकारका अन्य वरिष्ठ अधिकारीहरू रहनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। क्यामेरामा सुदीप बुढाथोकीका साथ रामप्रसाद भण्डारी, नेपाल टेलिभिजन।